के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न छुट्नु भएको छ भने दिनैभरि नेपाली हिपहप सम्बन्धी अपडेट थाहा पाउन र साताभरि नेपाली हिपहप सम्बन्धी कस्ता गतिविधि भए भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै अपडेट नै सुरुवात गर्न चाहन्छु। सुरुको अपडेट रहेको छ जेम्सी सम्बन्धी। जेम्सीको तर्फबाट 20 घन्टा अगाडि चाहिँ रेडी सङको चाहिँ म्युजिक भिडियो आउट भएको छ। डिजी रेकर्ड युट्युब च्यानलमा चाहिँ 200K subscriber hit भएको छ। यही अवसरमा चाहिँ रेडी सङ सार्वजनिक भएको हुनुपर्छ जेम्सीको तर्फबाट, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
सुन होइन चाँदी होइन हिरा मलाई दे, सपनीमा आउने सकिरा मलाई दे, मेरो लागि एउटा गाजा बनाइदे, नेपाली हिपहपको राजा बनाइदे। छ रेडी छ, yeah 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 yeah.
त्यसै गरी आजको लागि अर्को अपडेट निडर रहेको सङको टाइटल श्रीपाज र क्रेजी करणको तर्फबाट अफिसियली लिरिक्स म्युजिक भिडियो चाहिँ सार्वजनिक भएको छ, जहाँ चाहिँ क्रेजी करणको पार्टमा चाहिँ हामीले धेरै ऱ्यापरको लागि चाहिँ सर्ट रहेको अनुमान लगाउन सक्छौँ। यदि तपाईँले पत्ता लगाउन सक्नु भएको खण्डमा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
के छ भाइ हो यहाँ सबजना एन्टाइटल, जिजस तैँले लेखिस् क्या हो बाइबल, पिकअप हुँदा बोक्दै आउँछु राइफल, बुम बुम खान सक्छु सबको आइडल, बट not यम खौटारसम्म देख्छु चारै दिशा सृष्टिको ब्रह्म, यहाँ सब ग्याङ्स्टर मन छ बिफमा चल्न, तर तालिबान अघि को चाहिँ बन्छ गर्न, भाइहरूलाई पनि छ यहाँ कस्तो मजा, सब ड्रग लर्ड हानी यहाँ सस्तो नसा, इन्टरनेटमा पुग्ने आजकल रहेछ प्रथा, अनि फेकलाई नि रियल सम्झिने त्यस्तै प्रजा, आइसी लाइसी नि तेरो फ्लेक्स सस्तो, my P I need to show you flex कस्तो।
अब चाहिँ भने अपकमिङ सङ सम्बन्धी अपडेट दिन चाहन्छु। अपकमिङ सङको कुराकानी गर्नुपर्दा आकुबुङको तर्फबाट लामो समयमा चाहिँ म्युजिक भिडियो सार्वजनिक हुँदैछ। ठिक छ रहेको सङको टाइटल जसमा चाहिँ डिएबी फिचर हुनुहुन्छ, कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
भने पनि सबै कुरा ठिक छ, ठिक छ, सबै कुरा ठिक छ। हाम्रो टोल हाम्रो हुड सबै लिड छ, ठिक छ, सबै कुरा ठिक छ, छैन भने।
अर्को अपकमिङ सङ तीनजना ऱ्यापरहरूको चाहिँ धमाकेदार कोलाबोरेसन आउँदैछ। यङ वेब, इजी 12 र प्रोफिटलाई चाहिँ हामीले एउटै ट्र्याकमा सुन्दैछौँ, जहाँबाट मैले लिएको छु र पार्ट तपाईँले हेर्न सक्नुहुनेछ। सङ कहिलेसम्ममा आउँछ अपडेट दिँदै जानेछु।
खेलिरा तिनजना बिटमा सिकारी, हेर्दिन को मुजी धनीको भिखारी। भलो गरे मैले अवश्य जित्ला नि, यतिको हुनुपर्छ भएपछि सिपाही। कतिलाई आफू हारेर नि जिताए, चित्त नबुझे धरतीबाट बिदाई बन्नलाई बाध्यता नबन।
त्यसै गरी आजको लागि अर्को अपडेट पूर्वको रानी सम्बन्धी अपडेट जोड्न चाहन्छु। सङको टाइटल रहेको छ कान्छा ज्वाइँ। पूर्वकी रानीको चाहिँ फर्स्ट म्युजिक भिडियो सार्वजनिक भएको छ आफ्नो युट्युब च्यानलबाट, तपाईँले गएर सपोर्ट गर्न सक्नुहुनेछ।
म तिम्रो कान्छी अनि तिमी मेरो कान्छा, मेरो दाइलाई हेर्नु मन लागिसक्यो रे भान्जा। तिमीलाई के के चाहियो भन सब दिन्छु, चियासँग मिठो मिठो गफ दिन्छु, मुनाले मदनलाई भन्दा बढी लभ दिन्छु, ठुले बागे।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट। विगत लामो समयदेखि चाहिँ वाजा लुरेको बिफ चलिरहेको थियो लेजी र पर्पलसँग। तपाईँहरूले लाइभबाट पनि केही कुरा थाहा पाउनुहुन्छ भने विभिन्न माध्यमहरूमा चाहिँ केही पार्टहरू भाइरल बनिरहेका छन्। लाइभको पार्ट भाइरल बनिरहेको छ, लेजीले रिप्लाई गरिरहेका छन् भने वाजा लुरेको तर्फबाट पनि रिप्लाई आइरहेको छ भने पर्पलको तर्फबाट पनि रिप्लाई आइरहेको थियो। वाजा लुरेले लाइभबाट क्लियर गरेका छन् कि लेजीसँग चाहिँ म्यासेजमा कुरा भएको र बिफ क्लियर भएको, पर्पलसँग भिडियो कलमा कुरा भएर चाहिँ बिफ क्लियर भएको भन्दै चाहिँ अब बिफको चाहिँ अन्त भए जस्तो चाहिँ वाजा लुरेले लाइभमा घोषणा गरेका छन्। तपाईँले लाइभको पार्ट हेर्न सक्नुहुनेछ या त फेरि पनि बिफ चल्छ, कुरा नमिलेर चलि नै रहेको हुन्छ। बिफै इन्ड भएको भन्न सकिँदैन। आएको खण्डमा म तपाईँहरूलाई अपडेट दिँदै जानेछु, तर यस्तो कुराहरू चाहिँ सेलाउँदै गएको राम्रो, किनकि 82 साललाई हामीले भित्राइसकेका छौँ।
मैले धेरै तेरो नाम लिएर लिएर त सिनमा तँलाई बिर्सेको छैन है, लेजी पनि रहेछ है भनेर। अब त्यो म तँलाई त्यो गीततिर पोक गरेर अस्ति कल गरेर पुरा दिइरहेको रहेछ। अनि मसँग यहाँ त्यसले चाहिँ सरी भन्छ, त्यो लेजीले सरी भन्छ भनेको छ मलाई होइन। तर त्यसले केमा मात्रै सरी भनेको छ भने त्यसले त्यो पहिला पहिला मेरो आमाको बारेमा यताउति यताउति भनेको थियो नि त, मेरो आमालाई मुख छाडेको थियो नि त त्यसले, तेरो आमा यस्तो उस्तो यताउति भन्थ्यो नि त्यो लेजीले। बिफ त्यहाँबाटै स्टार्ट भएको हो खासमा, मेन भन्नै पऱ्यो भने त। त्यसलाई मैले राम्ररी मेसेज पठाएको थिएँ यताउति, त्यसले सिधै आमाको नाम लिँदै यता त्यता तेरो आमा यस्तो त्यस्तो दिन्छ नि, चित्त बुझ्छ त। अनि आमाको आफ्नो आमालाई उयो भन्दा तपाईँहरूलाई पनि तपाईँको आमाको बारेमा यस्तो तेरो आमा यताउति भन्यो भने चित्त दुख्छ त।
रिस त त्यसरी नै उठिहाल्छ नि, त्यही भएको हो क्या। त्यसले पर्सनल पारेको नि त आमाकोमा गएर। अनि त्यो मसँग यहाँ प्रुफ पनि छ क्या, त्यसले सरी भनेको होइन, म बरु देखाउँछु पनि। यहाँ छ क्या है, यहाँ छ क्या, लेजीले सरी भनेछ क्या। यो म्याचमा यसले, यो म्याच हो क्या लेजीसँगको होइन यो, यसले म्याच पठाइरहेको थियो मलाई होइन, लेजीले म्याच पठाइरहेको थियो। त्यसले के भनिरहेको थियो भने, म चाहिँ तेरो आमालाई मैले अहिले जबसम्म कति धेरै मुखसुख छाडेँ है, तेरो आमालाई त्यो मुख छाडेकोमा चाहिँ सरी होइन, त्यसको लागि तँलाई धेरै धेरै मनबाट सरी, तर तेरो मेरो बिफ चाहिँ सकेको छैन, ह्याङत्याङ यताउति दिइरहेछ, त्यो त हो। त्यसको लागि मेरो बिफ त सकिनु सकिँदैन कि त्यो जान्छ कि म जान्छ, अनि त्यति बेला मात्रै सकिन्छ बिफ। त्यसले त्यही रियलाइज चाहिँ गरेँ होइन, त्यसले त्यो मेरो आमालाई त्यो मुख छाडेको चाहिँ त्यसले त्यो चाहिँ त्यो गरिदियो होइन, त्यसले त्यसमा चाहिँ त्यसले सरी भन्यो होइन, त्यो ठिकै छ, सरी भन्यो ठिकै छ। तर त्यसले अब बिफ म चाहिँ फेरि डराएको सोच्ला यता त्यता दिइरहेको थियो है, यता त्यता सोच्ला डराएको हो भनेर म त्यो चाहिँ फेरि नसोच्नु, फेरि तेरो आमालाई मात्रै मैले सरी भनेको, तेरो मेरो त बिफ स्टिल छ, सकिँदैन पनि, तर मेरो आम्ने सामने हुँदाखेरि सिधै हो यताउति भनेको त्यो त हो। तर म बन्ठा र म भेट भएको बेला त्यही हो, ठिकै छ। तैँले मेरो आमालाई सरी भनिस् होइन, त्यसको लागि ठिकै छ। किनभने मैले त्यो लेजीसँग जति यताउति भयो होइन, त्यसले मेरो आमाको बारेमा कतिचोटि भन्दा पनि मैले त्यसको आमाको बारेमा एकचोटि पनि भनिनँ क्या, एकचोटि पनि मैले त्यसको आमाको बारेमा नराम्रो भनिनँ क्या। आमा हो नि त, रेस्पेक्ट गर्नुपर्छ नि त आमा भनेर क्या। दाइ अब मिल्नु क्या सबको त्यही भनेको। अनि अर्को आयो पर्पलसँग है, पर्पलसँग हिजो कुरा भएको थियो होइन, लाइभमा त कुरा भएको थिएन, भिडियो कलमा कुरा भएको थियो। एकजना दाइले, जस मेरै दाइ हो होइन, विदुर भन्ने दाइ हो होइन, हुन्छ नि मेरो आफ्नै दाइ हो है, विदुर दाइले भनेर मात्रै म हिजो पर्पलसँग मिलेको है। मलाई त्यो पर्पलसँग मिल्नु पनि मन थिएन खासमा, कसम भनेको। विदुर दाइले भन्यो होइन, त्यो दाइ भनेको मेरो आफ्नै दाइ जस्तो होइन, आफ्नै भाइ मान्छ। त्यो दाइले भन्यो भाइ पर्पलसँग मिल मिल, अब न त कहाँ म मिल्छु त, मुजी सुन त मिल्नु मान्ने थिइनँ नि म पर्पलसँग पनि, माथि सुन सिधै भन्दै थिएँ, भिडियो कलमा पनि भन्दै थिएँ पर्पललाई, माथि पर्पल कसम भनेको चिक्ने तिमीसँग त मलाई मिल्नु पनि मन थिएन, दाइले भनेर मात्रै हो चिक्ने, तिमीलाई भेटेर माथि पड्काएर मुजी पड्काउनु मन थियो चिक्ने, तिमीलाई खोजेको पनि हो, मेरो किर्तिपुरको केटाहरूले खोजेको पनि थियो, मुजी पाटनकोहरूले खोजेको पनि थियो, तिमीलाई नभेटाएको मात्रै हो यताउति टाइपको सिधै भन्दै थियो हिजो है। तर अब विद्युत दाइले भन्नुभयो होइन, मेरो आफ्नै दाइले भन्यो है, दाइले मिल भन्यो अनि मात्रै पर्पलसँग मिलेको हो म होइन। न त यहाँ छ प्रुफ, भिडियो कलमा कुरा भएको थियो होइन, यहाँ छ है, यहाँ पर्पल यहाँ छ होइन, यहाँ म छु होइन, यता यहाँ तल मेरो दाइ छ है, यहाँ चाहिँ मेरो दाइ छ है तल चाहिँ है। पर्पलसँग त्यही हो है, पर्पलसँग चाहिँ कुरा सकियो है। केटाहरूले अब त्यो पर्पललाई पनि मेरो थ्रुबाट केही नभन होइन, अब पर्पल हेर है, तिमी पनि तिम्रो त्यो जिफएल ग्याङहरूलाई यताउति भनिदिइराख, तिम्रो चम्चेहरूलाई भनिदिइराख, तिमी पनि मुजी चट्टु छौ थाहा छ, मलाई पनि थाहा छ, तिमी पनि मुजी पर्पलमा फेक एकाउन्ट बनाउँदै पठाउँछौ है, जहाँ त्यो वाजाकोमा कमेन्ट गर, जे पायो कमेन्ट गर, ऊ आरजीकोमा पनि कमेन्ट गर यताउति भन्दै तिम्रो त्योमा सब यो माइन्डको स्ट्राटेजी सब थाहा छ क्या। त्यही हो, यहीँ भनिसकेको छु है पर्पल। अब हिजो मिलौँ भन्यो होइन, हिजो मिलौँ भने मिलिसकियो है। अर्को पालि पनि फेरि यस्तै भयो भने चाहिँ पर्पलमा चिक्ने कसम ढाँटेको नि फेरि तिमी पनि भन्दैछु, दाइले गर्दाखेरि मात्रै म मिलेको है, दाइले गर्दा दाइले भनेर मात्रै म मिलेको।
कसलाई चाहिँ चित्त बुझ्छ हौ? म आफ्नै ठाउँमा, म धरानमा बस्ने मान्छे, म बाउ त काठमाडौँमा बस्ने मान्छे। मुजी त्यो एउटा मिसो फुच्चेको लाइफमा गएर त्यसलाई चाहियो भने, त्यो वाजालाई चाहियो भने, त्यो फुच्चेलाई चाहियो भने म धरानमै गायब पारिदिन्छु, पूर्वमै यता गायब पारिदिन्छु मुजी। त्यसलाई थाहा छैन पूर्वमा के कस्तो छ हाम्रो भनेर। त्यस्तो भन्दा चित्त बुझ्छ आफ्नो ठाउँमा त्यसले मलाई गायब पारिदिन्छ। जब कि त्यसलाई खोज्नु जाँदाखेरि त्यो चाहिँ रुम सरेको सरेको थियो। त्यो पर्पल हिजो हाम्रो कुरा भिडियो कलमा के भएको थियो होइन, सकिसकेको छ है। तिमीले रियलाइज गर्यो होइन, हिजो गर्यो रियलाइज। मैले त कसम भनेको पर्पलमा पड्काउनै मन थियो तिमीलाई, साँच्ची भनेको छु। अहिले पनि भन्छु पड्काउनै मन नै थियो, म जहाँ भेट्यो त्यहीँ पड्काउनु मन थियो मुजी। मलाई त त्यो मेरो बिजु दाइले भाइ मिल मिल अगाडि एक हप्ता अगाडिदेखि नै भनेको थियो, तर पनि म भाइ पर्पलसँग मिल न त भनेको थियो, तर पनि म मानेकै थिइनँ क्या दाइलाई। दाइ म मिल्दिनँ त्योसँग, पर्पलसँग म मिल्नै मिल्दिनँ, त्यसले मलाई के सोचेर धरानमा गायब पार्छु अरे, आफ्नै ठाउँमा गायब पार्छु अरे, म मिल्नै मिल्दिनँ म भनेर। अनि दाइले अब त्यो दाइको बोली मैले काट्नु नसकेर मात्रै अनि मैले त्यति हो है, अनि मात्रै पर्पलसँग त्यसरी मिलेको त्यही हो। भिडियो कलमै कुरा भएको छ। त्यही हो पर्पल। विश्वदीप कता हो? विश्वदीप यहाँ म स्टुडियोमा छु यार, तिमी कता हो विश्वदीप? यहाँ हामी स्टुडियोमा ग्राइन्ड गर्दैछौँ यार। हस् ल, विश्वदीपलाई के भन्नु पर्यो, यहाँ हेर्दैछ हौ। कहाँ छ हौ भनेको नि विश्वदीपलाई। त्यही हो है पर्पल, तिमीले रियलाइज गर्यौ, तिमीले रियलाइज गर्यौ, त्यही कुरा तिम्रो लागि राम्रो। तिमीले त्यो रियलाइज नगरेको भए तिमीलाई कति साह्रो पर्थ्यो भनेर तिमीलाई थाहा छैन, हामीलाई थाहा छ क्या तिमीलाई कति साह्रो पर्थ्यो भनेर। त डेढ फुटे लेजी मुजी पाइदिए पाइदिए लाइफमा अहिले पाइदिए पाइदिए हावा गफहरू नसुन है मुजी। यसको त्यसको त्यो रे के रे के रे मुजी।
अहिलेको लागि अपडेटहरू यति नै थिए। अपडेट विथ सजिन फेरि भोलि नयाँ अपडेटको साथमा उपस्थित हुनेछ भन्दै अहिलेको बसाइबाट मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।